कान्तिपुर टेलिभिजनबाट प्रसारण भइरहेको it's my सोको पछिल्लो एपिसोड विवादमा तानिएको छ। सुरज सिंह ठकुरीले छाडेसँगै गत एपिसोडदेखि कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने यो सो ओसिन सिटौलाले सञ्चालन गर्न थालेकी छन्। यस कार्यक्रमको 3 दिन अगाडि प्रसारित एपिसोडमा नायिकाद्वय स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाह अतिथिका रूपमा पुगेका थिए। अघिल्ला प्रस्तोता सुरज सिंह ठकुरीले सञ्चालन गरेको कार्यक्रममा देखिने स्तरीय संवादको शैली ओसिनमा आइपुग्दा बोझिलो बन्न पुग्यो। अझ त्यसमा थपियो सेक्सको तड्का, जसका कारण ओसिनको पहिलो एपिसोड नै विवादित बन्न पुग्यो। यो एपिसोडमा कार्यक्रम प्रस्तोता ओसिनले स्वस्तिमा र साम्राज्ञीलाई केही उत्तेजक र आपत्तिजनक प्रश्न सोधेकी थिइन्, जहाँ कलाकारहरूको नितान्त व्यक्तिगत विषयमा टिप्पणी भएका थिए। ओसिनले उक्त कार्यक्रमको बजर राउन्डमा स्वस्तिमा र साम्राज्ञीलाई सोधेकी थिइन्, पहिले धीरज मगरसँग डेट गरेकी एक नायिका जो अहिले अनमोल केसीसँग डेट गरिरहेकी छिन्, उनी को हुन्? यसको जवाफमा स्वस्तिमाले साम्राज्ञीलाई उछिन्दै बजर दबाएर जसिता गुरुङ भनिन्। साम्राज्ञी थप्छिन्, धीरज मगर, प्रदीप खड्का अनि अनमोल केसी। स्वस्तिमा र साम्राज्ञीले नायिका जसितालाई नायक अनमोलको अहिलेको प्रेमिकाको रूपमा चित्रित गरे। यही विषयले अहिले बजार तताइरहेको छ। उनीहरूले अरूको चरित्रमाथि सोचविचार बिनै औँला उठाएको भनेर उनीहरूको कटु आलोचना भइरहेको छ। ओसिन यतिमा मात्र रोकिनन्, फेरि उनीहरूलाई सोधिन्, अनमोल केसीका कतिवटा गर्लफ्रेन्ड थिए र उनीहरूको नाम के हो? यसमा साम्राज्ञीले आफूलाई थाहा नभएको बताउँदा स्वस्तिमाले नायिका आना शर्मा र पूर्व मिस नेपाल अस्मी श्रेष्ठको नाम लिइन्, जबकि अहिलेसम्म अनमोलले कसैसँग आफ्नो प्रेम रहेको सार्वजनिक स्वीकारोक्ति गरेका छैनन्। व्यक्ति स्वयंले स्वीकार नगरेको अवस्थामा सार्वजनिक फोरममा यसरी खुलेर अरूको निजी जीवनबारे बोल्न पाइन्छ कि पाइँदैन भन्ने कुरा महत्त्वपूर्ण हो। यसैमा स्वस्तिमा र साम्राज्ञीको चर्को आलोचना भइरहेको छ। स्वस्तिमा र साम्राज्ञीले सामाजिक मर्यादा समेत ख्याल नगरी कार्यक्रममा उपस्थित नभएकी अर्की नायिका सहित अन्य व्यक्तिको निजी जीवनमा असर पर्ने गरी टिप्पणी गरे। उनीहरूले जसितालाई नायक अनमोलको अहिलेको प्रेमिकाकै रूपमा औँलाए। यसमा जसिताले कार्यक्रममा आफूलाई बदनाम गर्न खोजिएको भन्दै आपत्ति जनाए। जसिताले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै नायिकाद्वय स्वस्तिमा, साम्राज्ञी र कार्यक्रम प्रस्तोता ओसिन सिटौलामाथि गम्भीर प्रश्न उठाएकी छिन्। उनले इन्स्टाग्राममा यो अन्तर्वार्ता हेरेपछि कार्यक्रमका अतिथि र होस्ट तिनैजनाप्रति आफूलाई गहिरो दुःख लागेको बताएकी छिन्। के हामी साँच्चै एक महिलाले अर्को महिलालाई होच्याउने प्रवृत्ति विरुद्ध छौँ? उनीहरू कसैसँग मेरो व्यक्तिगत समस्या छैन। सुरुदेखि मैले उनीहरूलाई अभिनेत्री र होस्टको रूपमा उच्च सम्मान र प्रशंसा गर्दै आएकी छु, तर तपाईँहरूको यो कामले कतिको जीवन प्रभावित हुनेछ भन्ने सोच्नु भएको थिएन। जसिताले महिला भएर महिलाकै विरुद्ध यस्तो कार्य गरेर कस्तो उदाहरण बन्नुभएको भनेर प्रश्न गरेकी छन्। उनले अगाडि लेखेकी छन्, मेरो परिवारले तपाईँको अन्तर्वार्ता र समाचार हेरिरहेका छन् भन्ने लाग्दैन? महिला भएर समाजका लागि कस्तो उदाहरण बसाल्नु भएको? कसैको व्यक्तिगत जीवनलाई सार्वजनिक रूपमा बदनाम गर्ने र चर्चा गर्ने कारण के हो? जसिताको यो पोस्टमा धेरैले कमेन्ट गर्दै उनको पक्षमा रहेको बताएका छन्। नायक अनमोल केसीले कमेन्ट गर्दै लेखेका छन्, म आदरणीय नारीहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया वास्तविक चरित्रमा ध्यान केन्द्रित गर्नुहोस् र मात्रै रिल क्यारेक्टरमा केन्द्रित नहुनुहोस्। जसिताको स्ट्याटसमा कलाकारदेखि उनका प्रशंसकसम्मले स्वस्तिमा र साम्राज्ञीको अभिव्यक्तिको आलोचना गरेका छन्। उनको स्ट्याटसमा अनमोलले समेत प्रतिक्रिया जनाउँदै पहिला वास्तविक चरित्रमा ध्यान दिएर त्यसपछि रिल चरित्रमा ध्यान दिन महिलाहरूलाई अनुरोध गरेका छन्। उनले इन्स्टाग्राम स्टोरीमा पनि लेखेका छन्, भावनात्मक बदमासी वा मानसिक बदमासी भनेको अर्को व्यक्तिलाई अलग गर्न खिल्ली वा जिस्क्याउने शब्दहरूको प्रयोग हो। यति मात्रै होइन, अनमोल फेसबुकमा लेख्छन्, तिनीहरूले तपाईँलाई आदर गर्छन् भने तिनीहरूलाई सम्मान गर्नुहोस्। यदि तिनीहरूले तपाईँलाई अनादर गर्छन् भने अझै पनि तिनीहरूलाई सम्मान गर्नुहोस्।
अरूको कार्यलाई तपाईँको राम्रो तरिकालाई कम गर्न नदिनुहोस्, किनकि तपाईँ आफैको प्रतिनिधित्व गर्नुहुन्छ, अरूलाई होइन। सबैलाई सम्मान गर्नुहोस्। जसिताले स्ट्याटस लेखेर चित्त दुखाएपछि स्वस्तिमा र साम्राज्ञीले उनीसँग माफी भने मागेका छन्। जसिताको स्ट्याटसमा कमेन्ट गर्दै स्वस्तिमा लेख्छिन्, तिम्रो भावनामा चोट पुर्याएकोमा म साँच्चै माफी चाहन्छु। यो एक रमाइलो कार्यक्रम थियो, धेरै उत्साहजनक तरिकामा प्रकट भयो। तिमी सधैँ मेरा लागि धेरै राम्रो साथी छौ र एकपटक फेरि म तिमीसँग माफी चाहन्छु। साम्राज्ञीले पनि माफी मागेकी छन्। आफूले कुनै महिलालाई मात्र नभई कसैलाई पनि नीच देखाउने बारेमा नसोच्ने भन्दै स्पष्टीकरण समेत दिएकी छिन्। हामीलाई प्रश्नहरूको यो द्रुत राउन्डमा एक स्थितिमा राखिएको थियो। हामीले नतिजाको बारेमा सोचेका थिएनौँ, तर कुनै पनि तरिकाले तपाईँलाई धम्क्याउने प्रयास भने गरेका थिएनौँ। तपाईँको भावनामा चोट पुर्याएकोमा माफी माग्न चाहन्छु, उनले जसिताको स्ट्याटसमा कमेन्ट गर्दै लेखेकी छन्। तर स्वस्तिमा र साम्राज्ञीको कमेन्टमा धेरैले उनीहरूलाई अश्लील गाली गलौज गरेका छन्। साम्राज्ञी सोचविचार नगरी जवाफ दिने प्रष्ट वक्ताको छवि भएकी नायिका हुन्, तर स्वस्तिमा भने तौलिएर बोल्ने नायिकाको रूपमा चिनिन्थिन्। कार्यक्रममा वोसिङ स्वयंले पनि स्वस्तिमालाई यही भन्दै तारिफ गरेकी थिइन्। तर साम्राज्ञी मात्र होइन, स्वस्तिमाले पनि जिब्रोमा लगाम लगाउन नसक्दा आलोचना खेप्नु परेको छ। रमाइलो गर्न त पाइयो, तर अर्काको मजाक उडाएर गर्नु कतिको बुद्धिमानी हो? आफू र अरूबारे भिन्नता छुट्याउन सक्नुपर्छ, होइन भने रमाइलो आफ्नै लागि घातक हुन्छ। विष रोपेपछि अमृत किन प्राप्त हुन्थ्यो र? अबबाट बोल्दा सोचविचार गर्ने हो कि? कोही कसैका बारे बोल्दा त्यसको प्रभाव र असरबारे पनि सोच्ने हो कि?